Everyone, good morning तपाईँहरू सबैजनालाई। Welcome back to my YouTube channel. It's me Young Dupnesur. र बाई the title अनि बाई the थम्बनेलबाटै थाहा पाइसक्नु होला आजको भिडियो के हो भनेर है। सो यस गाइज, अहिले भने चाहिँ म यहाँनिर मगरजुम आइरहेको छु बिहानै अनि मामलाई लिनु लागि भनेर होइन। र यो चाहिँ हो मेरो आमाको प्यारो माइत घर, माइत गाउँ होइन। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ मगरजुङ हजुर। अन्त मामलाई लिनु भनेर आइरहेको छौँ हामी यहाँनिर होइन। बिहानै हिँडेको घरबाट चाहिँ हामी अहिले अब निस्किनु लागेको यहाँबाट होइन। अन्त मामलाई लिएर जानुपर्ने हुन्छ। माम चाहिँ अस्ति नै आउनु भएको नि त यहाँनिर। अन्त त्यही भएर आज चाहिँ लगेर जानुपर्ने हाम्रोमा। अन्त लिनु लागि आइरहेको छौँ होइन। त्यहाँदेखि चाहिँ फेरि हामी आज निस्किनु पर्ने हुन्छ। तपाईँहरूले by the title, by the थम्बनेलबाटै थाहा पाइसक्नु होला आज हामी कहाँ जाँदैछौँ भनेर। यस गाइज, अहिले भने चाहिँ हामी यहाँबाट निस्केर घर पुगेर चाहिँ आसङथाङ जुन सालघारी भन्छ त्यहाँनिर नयाँ गुम्बा बनिएको छ होइन। त्यो गुम्बामा चाहिँ आज गुम्बाको इनोग्रेसन प्लस आज चाहिँ गुरु रिम्पोचेको आज बर्थडे हो होइन। अनि त्यहाँनिर हामी जानुपर्ने हुन्छ पूजाको लागि होइन। अनि हामी जुन टिबेटन जति जति बुद्धिज्म मान्छ होइन, आज चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट डे हो। जुन अब हामीले जुन गुरु रिम्पोचेको हामी मन्त्र भन्छौँ, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेर होइन। आज चाहिँ एकदमै जुन हाम्रो सेकेन्ड बुद्ध पनि भनेर भनिन्छौँ हामी गुरु रिम्पोचेलाई होइन, जुन हाम्रो टिबेटन बुद्धिज्म अनुसार चाहिँ। त्यही भएर आजको दिन एकदमै इम्पोर्टेन्ट रहेको छ आजको डे हाम्रो होइन। त्यही भएर चाहिँ आज हामी चाहिँ सालघारी गुम्बा निस्किनु पर्ने हुन्छ। त्यहाँनिर चाहिँ आज गुम्बा ओपनिङ, आज सिएम सर पनि त्यहाँ आउनु हुँदैछ होइन। सो त्यही भएर चाहिँ आज हामी निस्किनु पर्ने हुन्छ गाइज। अब यहाँबाट पनि हामी त्यही त मामको सामानहरू सबै लगाइसकेको छौँ। अनि यो देख्न सक्नुहुन्छ हाम्रो साइला आसेङको घर हो यहाँनिर होइन। अनि पहिला हाम्रो मामहरूको आमाहरूको मूल घर चाहिँ यहाँनिर कान्छा आसेङको घर हो यो चाहिँ। आजको वेदर पनि दामी छ है। हजुर, किन? भयो म्याम रेडी? खोइ कोन त के हो? ए फुल रहेछ म्याम, फुल। अँ अँ होला होला, त्यहीँ राख्नु नि म्याम। यो बोलाउँदैछ, किन बोलाएको? हुन्छ आनी गएको। हजुर त्यही त। त्यही त।
नाना नि।
हुन्छ आनी, बस्नुहोस् ल। हुन्छ।
चाङमा रो बाबा ngai बिहानमा राङ पाइ। बस्यो जस्तो भयो। भर्खर मात्रै आएर बसेको थियो। आमा नि बिहान राङ नि त चाङमा रो थियो। कम्ती चाहिँ चाङ।
सो गाइज, अहिले भने चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो माम लिएर पनि हामी फर्किसकेको छौँ। अनि त्यही हो, अब तपाईँहरूलाई पुगेर घरमा गएर के हुन्छ होइन, त्यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। So keep watching guys. बाटो छ यस्तो हाम्रो कटिङको चाहिँ है, हेर्नु नि, आम्मामामा। खोलाको बगर जस्तो छ नि हौ, हेर्नु नि। म्याम, मजा आइरहेछ नयाँ गाडीमा? नयाँ गाडीमा मजा आइरहेछ?
नयाँ?
होइन, नयाँ गाडीमा मजा आइरहेछ भनेको नि।
ए, मजाको गाडी।
ए हो।
साइलाको तिमीलाई।
आज उकालो जानु पाउँदा कस्तो भइरहेछ म्यामलाई? हाम्रोमा जानु पाउँदा कस्तो भइरहेछ म्यामलाई?
मलाई त खुसी भएको।
ए हो, पुरै खुसी?
खुसी भएको त।
ए हो। गरममा कस्तो भयो तल? गरममा कस्तो भयो?
गरम।
मगरजुङमा?
साह्रो गरम।
गरम?
गरम। बसिसक्नु छैन।
बसिसक्नु छैन है। ऊ हेर्नु त म्याम मजुर। आम्मा, ऊ हेर्नु त मजुर, हेर्नु नि म्याम।
के टेर होला।
टेर्दैन यिनीहरूले, यहाँ हेर्नु नि।
के कुडी टिबा।
अँ, भाग्दैन हेर्नु नि।
ए बापुरे।
आयो।
थेतर भएको।
पुरै थेतर भइसकेको छ अहिले। लु अब भन, मेरो च्यानलमा के भन्नु छ तिमीलाई?
होइन हौ, मेरोमा हौ। ल भन न, भिडियो स्टार्ट भयो त अन्त।
पहिला लसो मकन देखा भन्दै ल छिटो ल भन्नु।
खोइ छिटो न। ए ल, यसरी भयो भनिबस्यो भने त अन्त मेरो भिडियो तन्केको तन्केको हुन्छ त।
म भन्दिनँ।
ल
भन न, तिम्रो नाम के हो भन ल, नाम के हो भन।
मेरो नाम सानु तामाङ हो।
इङ्ग्लिसबाट भन्नुपर्छ कि नेपालीबाट भन्नुपर्छ?
English.
ल भन, ल भन न, छिटो न हौ, छिटो न।
भन्नुहोस् न। अझै नगरे पो भ्लग हुन्छ।
गुड बोय हो भने त छिटो भन्छ है।
My name is Sanduk Tamang.
अनि in which class do you read?
Senior KG.
Senior UKG, senior KG.
Senior KG.
अन्त कुन चाहिँ स्कुलमा पढ्छौ तिमी?
अध्ययन केजी।
अध्ययन केजी हो। अन्त तिमीलाई स्कुल ढिलो भएन आज?
हामी चाहिँ
हुनु आँट्यो नि है।
यहाँ पारन जोजो घर प्लस
ल अब म भिडियोमा बोल्छु ल। बोल्नु कि नबोल्नु?
पुग्यो यता सिङ्गर बाजे।
बोल्नु? म बोल्छु ल। अब भयो, तिम्रो टर्न सक्यो?
अब यो एकछिन थेबासँग गाडी घर खुल्लै थियो,
सक्यो है। ल म बोल्छु ल।
पैसा लग्यो सूर्यले, सोध्नु एकपल्ट।
सो गाइज, अहिले भन्ने चाहिँ हामी निस्किसकेको छौँ होइन सालघारी गुम्बाको लागि। अनि यता पछाडि देख्नु सक्नुहुन्छ सबैजना हाम्रो आनिलाहरू। आनिलाहरू यहाँ चेपिएर केही छैन फेरि हो।
लसो फ्याफुलो सबै भ्युवर्सहरूलाई
पछाडि कम्फर्टेबलै छ कि छैन हौ?
ठिकै छ।
मनमै छ दुःख पीडा है। र यता हुनुहुन्छ म्याम, के शब्द आजको भन्नु छ?
लसो फ्याफुलो। आज गुरु रिम्पोछेको आज बर्थडे पनि हो। अन्त छुङ्गा छेसुको सम्पूर्ण भ्युवर्सहरू अनि हाम्रो बौद्ध धर्मावलम्बीहरूलाई एकदम हार्दिक मङ्गलमय शुभकामना हामी सम्पूर्ण मानिपाको तर्फबाट,
खोइ नम्बर त
पेमा होइसेलिङ गुम्बाकोबाट है।
पेमा होइसेलिङ गुम्पा कटेङको मानिपा सङ्घको तर्फबाट। अनि आज सबैजना सालघारीको पेमा छोइलिङ गुम्बाको उद्घाटन भइरहेको छ। यसमा चाहिँ हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोले तामाङज्यूको पनि उपस्थिति रहनेछ र अनि हाम्रो रिम्पोछे पनि आउनुभएको छ है। सबैजना जति पनि भ्याउनु हुने सम्पूर्ण हाम्रो श्रद्धालु भक्तजनहरू पेमा छोइलिङ गुम्पा सालघारी अन्डर पोक्लोक कामराङ निर्वाचन क्षेत्रमा है सबैजना उपस्थित भइदिनुहोस्। अनि सबैले वाङ अभिषेक छेवाङको लिनुहोस् अनि सबैले राम्रो हुनेछ, साङ्गेको जिनलाभ हुनेछ।
उता फर्केर भन्नु न, उता फर्केर।
थुजेछे हेरिरहनु हुँदैन नि यसरी, आँखा ठुल्ठुलो
त्यहाँ बराबर देखेको छैन।
म्यामकोबाट सुनिहाल्नु भयो तपाईँहरू सबैजनाले है।
आँखा ठुल्ठुलो देख्छ।
सो अहिले भन्ने चाहिँ हामी निस्किसकेको छौँ, हामी अलमोस्ट अब नामथाङ पुग्नु लागिरहेको छौँ होइन। अनि अर्को गाडी चाहिँ नामथाङमा हामीलाई वेट गरिरहेको छ हो। अनि अब चाहिँ हामी निस्किसकेको छौँ। यहाँ टक्कै अहिले भन्नुपर्दा चाहिँ सेती खोला पुगिसकेको छ हामी होइन। सो किप वाचिङ गाइज, के हुन्छ तपाईँहरूलाई अपडेट दिँदै गर्नेवाला छु है त गाइज। ल सबै अन्त यहीँ खाएर चाहिँ अन्त उता चाहिँ के नखानु अन्त?
घरबाट खाँचै नखाइ हिँडेर भोक लाग्यो नि त।
ए बिहान त बस्तीमा त छिटो उठ्नुपर्छ हौ, उठेर भात सात पकाएर खाएर निस्किने बेलामा छैन, भ्याएन भन्छ, बजार आएर खाजा खान्छ अन्त।
फ्रेस फ्रेस खानु पर्यो। टाढो भयो नि, के गर्नु, नानीले अल्झायो है।
म झन् कहाँ, म कहाँ पुच्छरको मान्छे त यहाँनिर होइन, टन्नै खाएर आएको अनि।
ए अँ।
त्यो बिहान चाहिँ छिटो उठ्नुपर्छ भन्ने कारण चाहिँ त्यो हुनु त, तर उठ्नु त बिहानै उठ्यो होला नि, अब फेरि घाँस काट्नु होला के होला, आँसुले चाहिँ गरेन होला, यता चाहिँ कता कता चाहिँ गऱ्यो होला,
गरेन।
त्यस्तो होला होइन।
हजुर।
ठिकै हो, तर यसो यहाँनिर अब बिहानै बिक्रीबट्टा पनि त हुनु पऱ्यो है, नभए भने त फेरि कहाँ अन्त मजा आएन नि फेरि। अन्त यसो होटेलमा पनि त अलिअलि हुनु पऱ्यो।
हामी देख्यौँ अर्काको दुःख कस्तो बुझिदिन्छ।
सो गाइज अहिले भन्ने चाहिँ हामी नामथाङ आइपुगिसकेको छौँ होइन। अन्त यहाँनिर चाहिँ आँसुहरूले चाहिँ खाजा नखाइकन आएको रहेछ, त्यही भएर चाहिँ खाजा खानु हुँदैछ होइन। सो अब हामी निस्किसकेको छौँ भनौँ नामथाङबाट होइन। अन्त यहाँनिर चाहिँ मेरो गाडी यहाँनिर भयो, आमाहरू चाहिँ गाडीमै छ, अनि यहाँ आएको गाडी दुईवटा गाडीमा चाहिँ हामी गुम्बाको लागि निस्किसकेको छौँ सालघारीको लागि होइन। सो गाइस म चाहिँ यहाँनिर आइपुगिसक्यो सालघारी होइन। अन्त गाडी चाहिँ यहाँ यति सबभन्दा तलै मेरो गाडी राखेँ यहाँनिर, अरूको गाडी सबै माथि माथि, तर यस्तो बिजोगले लग्नुपर्ने, अब रोड यस्तो सानो रहेछ होइन। अन्त अब अलिकति प्रब्लम भएकोले गर्दाखेरि चाहिँ बरु अलिकति हिँड्छु दुखाइ गर्छु भनेर चाहिँ मैले चाहिँ गाडी यहाँ ल्याएर राखेँ, बरु टाढै होस् राम्रो जग्गा सेफ जग्गामा राख्छु भनेर चाहिँ यहाँ ठिक्कै रुख पनि रहेछ होइन, रुखको फेदमा शीतल शीतल रहेछ, त्योभन्दा उता गाडी नै छैन, ओ माथिदेखि मात्रै छ गाडी चाहिँ होइन। ट्याम्मै गाडी यति बेसी छ होइन, फेरि रोड सानो भएको कारणले गर्दाखेरि चाहिँ पार्किङमा अलिकति प्रब्लम होइन। त्यही भएर चाहिँ आमाहरूलाई र अरू जति पनि हाम्रो कटेङबाट आउनुहुने मानिपा सङ्घहरू सबै नै माथि गुम्बाको त्यहाँनिर झऱ्यो होइन। अन्त म एक्लै चाहिँ अब हिँड्दै चाहिँ माथि झन्डै 1 किलोमिटर जस्तो होला माथि हिँड्दै जानुपर्ने हुन्छ। घाम हेर्नु नि फेरि आजकै कडा। यो सालघारी एरियाहरू चाहिँ फेरि तपाईँको हाम्रो कटिङहरू जतिकै गरम एरिया हो नि त। सो गाइज अहिले भने चाहिँ म यहाँनिर के भन्छ गुम्बा आइपुगिसक्यो। यस्तो डरलाग्दो गरम भएर उकालो चाहिँ हिँड्नु नसकेर प्याक प्याक घाम हेर्नु नि यस्तो डरलाग्दो छ होइन। अन्त यहाँ बुबु भेटिसकेको छु, बुबुहरूको घर नजिक हो नि त यहाँनिर सेवानी छ्याजेलो। यहाँ हेर्नु न मान्छे सबै भिड, गरमले यस्तो डरलाग्दो भएको छ। यो चाहिँ जेन्ट्सको लाइन हो अब। सो खाना खाने म्यानेजमेन्ट चाहिँ यहाँनिर यसरी मिलाएको रहेछ होइन, टक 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 रो वाइज हुन्छ नि, एकदम धक्कामा चाहिँ केही छैन होइन। टक्कै यसो गऱ्यो भने चाहिँ राम्रो म्यानेजमेन्ट रहेछ नि, यसरी गऱ्यो भने चाहिँ, यस्तो गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ।
तपाईँ त अघि आउनुभयो है? खाना लिनु नि आउनु। आउनुहोस् न।
ओ म्याडम, अबै looking like a Zara model. आयो। सो गाइज यस्तो डरलाग्दो गरम छ आज भने चाहिँ होइन। अनि अहिले भने चाहिँ यहाँनिर हाम्रो मिस अनिता मोक्तान पनि आइसकेको छ होइन। अन्त अहिले चाहिँ हामी यो सर्टकट बाटो उकालो फेरि जाँदैछौँ गुम्बापट्टि होइन। अन्त सिएम सर चाहिँ निस्किसक्नु भएको छ होइन।
च्यावाङको चाहिँ माथि लगेको हामी नि।
पुरा ग्यास ग्यास रहेछ है। अघि यो बाटो हिँडेको थिएन नि त हामी, त्यही भएर थाहा नभएको हौ।
सबै कालो भयो होला सेतो जुत्ताको।
ला हुनु पनि त अन्त यो खालको जुत्ता लगाएपछि के हुन्थ्यो भने हेर्नु नि। बिजोक
बिजोक भयो त बिजोक, पुरै बिजोक।
पुरै बिजोक।
पछाडि ला कालै भएछ।
मैले भनेको थिएँ त्यस्तो जुत्ता नलगाऊ भनेर।
अन्त लगाइहाल्नु सानो
भो यहाँ पुगिसक्यो। यहाँबाट चाहिँ हुन्छ सर्टकट रहेछ कि, तर बाटो चाहिँ यस्तो रहेछ नि त हालत।
तर घामले अलिक सुक्दो रहेछ हिजो।
अँ
अस्ति देखेनौ त्यहाँ कलेज जाँदाखेरि केटाकेटीले के गरिरहेको थियो?
के गरेको थियो?
गर्दा त
ए यहाँनिर उयो पनि बनाएको रहेछ नि त हौ, लास जलाउने जग्गा हुन्छ नि, क्रिमेटोरी रेडिमेड टक्कै बनाएको रहेछ नि त। पहिला चाहिँ यो के भने भयो यहाँनिर च्यानडाँडा थियो भने होइन, च्यानडाँडा रहेछ नि त पहिला चाहिँ होइन।
यहाँ रहेछ बुद्धिस्टहरूको है।
यहाँ चाहिँ अब सजिलो हो नि त, टक्कै ल्यायो डेड बडी ल्यायो जलाउनु सजिलो। लामाहरू बस्ने यहाँ टक्कै लामा सामा बनाउनु टक्क छेसुम पनि बनाइदिएको रहेछ, सानो काम चलाउ एकदम राम्रो गरेको रहेछ यहाँनिर गुम्बा प्लस यो। पहिला यहाँनिर चाहिँ च्यानडाँडा थियो अरे नि त, त्यही भएर चाहिँ यो। हजुर के चाहिँ पल्लोपट्टि भयो? ए अँ यो चाहिँ ब्याक साइड,
यो चाहिँ ब्याक साइड हो, हामी ब्याक साइड होइन हौ, फ्रन्ट साइडबाट आउनु पर्छ।
फ्रन्ट साइडबाट अघि नै आएको हौ। दार्जिलिङ जस्तो लागेन यहाँ, दार्जिलिङहरू जस्तो लागेन?
त फ्रन्ट साइडबाट, फ्रन्ट साइडबाट लानुपर्छ। मेरो फोन उयो त मोबाइल हुँदैन। तर यहाँ हौ, यहाँबाट खिचौँ न, तल खिचौँ न।
बाबु
नानाहरू भएको।
ए मान्छे त बस्दा बसेको रहेछ।
ड्याम्मै रहेछ नि। सो अब भने चाहिँ दिन एकदम अब चाहिँ घाम पनि गयो होइन, शीतल शीतल होला जस्तो हुन्छ। अब चाहिँ वाङ सुरु भइसकेको छ होइन। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यही हो नयाँ गुम्बा बनेको चाहिँ सालघारीमा होइन। सिएम सर चाहिँ निस्किसक्नु भएको छ, त्यही भएर चाहिँ अहिले भिडभाड अलिकति कम्ती भइरहेको छ डकुमेन्ट्स।
सो गाइज, अहिले भने चाहिँ हामी नामथाङ पनि आइपुगिसक्यो होइन। पानी हेर्नु न, आम्मामामामा, यत्रो ठुलो पानी पर्दैछ नामथाङमा चाहिँ हो। अन्त अहिले चाहिँ हामी गुम्बाबाट पनि फर्किसकेको छौँ, ब्याक टु होम होइन। अनि यहाँनिर त्यो आमाको भ्याक्सिन किन्नुपर्ने थियो, कुकुरले अलिकति टोकेर चाहिँ कुकुरको सेकेन्ड डोजको आज भ्याक्सिन लाउनु पर्ने छ, त्यही भएर चाहिँ यहाँनिर बोकिरहेको छ किनेर। अब गाडी यहाँ बसिरहेको छ, अब निस्किनु पर्ने हुन्छ है। सो आजको लागि भिडियो छ, भिडियो पनि यति नै हुन्छ। त्यस्तो राम्रो भिडियो त भयो जस्तो लागेन तपाईँहरूले पनि, र पनि तपाईँहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ होला भनेर आशा गरेको छु। So thank you so much for watching guys.